अब निर्णायक मण्डलका दुईजना साथीहरूले तृतीय र द्वितीय स्थान प्राप्त गर्ने भाइ बहिनीहरूको नतिजाको र त्यसको पृष्ठभूमि समेत केही बताइसक्नु भएको छ। म अन्तिम अर्थात् पहिलो नम्बर प्राप्त गर्ने अङ्कमा पहिलो नम्बर प्राप्त गर्ने प्रतियोगीको नाम यहाँ सुनाउन चाहन्छु। अब सबै प्रतियोगीहरूले आफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्नुभयो, धेरै राम्रा कुराहरू व्यक्त गर्नुभयो। हामी निर्णायक मण्डल भएर बसेका छौँ, तर हामीलाई पनि यस्ता यस्ता कुराहरू पनि भनेर चाहिँ हामीले पनि सोच्नु पर्ने गरी समग्रतामा त्यस्ता कुराहरू आए। हामी त्यस अवसरबाट समेत लाभान्वित भयौँ। त्यसका लागि समेत म प्रतियोगी भाइ बहिनीहरू र आयोजक साथीहरू समेतप्रति आभार व्यक्त गर्न चाहन्छु। र प्रथम स्थान हासिल गर्ने प्रतियोगीको सन्दर्भमा हामीले यहाँ अहिले मैले घोषणा गर्दै गरेको हाम्रो हिजो निर्णायक समितिका साथीहरू मिलेर हामीले गरेको मूल्याङ्कनका आधारमा मूल्याङ्कन गर्दाखेरि परेको प्रतियोगीले जस्तो त्यो यो जुन शीर्षक हो विभेद रहित समाजको निर्माणमा विद्यार्थीको भूमिका, विभेद रहित समाजको निर्माणमा विद्यार्थीको भूमिका भन्ने सन्दर्भमा राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले गरेका विभेद रहित समाज निर्माणका लागि गरेका कामहरू पनि प्रस्तुत भएका थिए। यो प्रथम हुने प्रतियोगीको भनाइको कुरालाई मैले यहाँ उल्लेख गर्न खोजिरहेको छु। अनि यो विभेद भने के हो भन्ने कुरालाई पनि राम्रो तरिकाले व्याख्या गरिएको थियो र यो शीर्षकसँग जोडिएर ऐतिहासिक सन्दर्भलाई समेत यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने सन्दर्भ समेत जोडेर प्राचीनदेखि अर्वाचीनसम्मका सन्दर्भहरूलाई यहाँ समावेश गरिएको थियो। अनि संविधानमा विभेद रहित समाज निर्माणका लागि चाहिँ धेरै प्रयासहरू भएका भन्ने सन्दर्भलाई समेत जोडेर तर ती संविधानमा प्रावधानहरूलाई व्यवहारमा उतार्न नसकिएको कुरालाई त्यस अभिव्यक्तिमा, त्यस वक्तृतामा समेटिएको थियो। र यो विभेद भएको कुरालाई समाप्त पार्नका लागि, विभेद रहित समाज निर्माण गर्नका लागि यो समस्या मनोवैज्ञानिक समस्या हो, सांस्कृतिक समस्या हो र त्यस्तो जुन समाज छ त्यसको भोटे ताल्चालाई फोर्नुपर्ने अभिव्यक्ति समेत प्रस्तुत गरिएको थियो। र त्यसलाई हटाउनका लागि चाहिँ विद्यालय, विद्यार्थीको क्लबहरू, स्थानीय तह बजेट छुट्याएर सहभोग, सहयात्रा लगायतका कार्यक्रम समेत गरेर त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा समेत त्यहाँ प्रस्तुत गरिएको थियो। र यी शब्द प्रवाहका कुरा, सङ्गीत समेतले त्यहाँ सूक्तिमय अभिव्यक्तिहरूलाई चाहिँ प्रस्तुत गर्ने समेत कुराहरू त्यस वक्तृतामा भनिएका थिए। यी विशेषताहरू सहितको वक्तृत्व कला प्रस्तुत गर्ने प्रतियोगीले नै यो प्रतियोगितामा प्रथम स्थान प्राप्त गरेको र त्यो प्रथम स्थान प्राप्त गर्ने प्रतियोगी बहिनी बगलामुखी राधाकृष्ण थारु माध्यमिक विद्यालय बर्दियाकी बहिनी प्रश्ना सुवेदी रहेको र ती बहिनीले 300 पूर्णाङ्क मध्ये 238 पूर्णाङ्क अङ्क प्राप्त गरेको कुरा म सगौरव यहाँ जानकारी गराउँदै प्रश्ना सुवेदी बहिनीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। र
Thank you sir, धन्यवाद।
प्रथम नभए पनि द्वितीय हुने, तृतीय हुने, सान्त्वना पुरस्कार प्राप्त गर्ने र ती पुरस्कारबाट अहिले प्रत्यक्ष पुरस्कृत नभए पनि यत्रो त्यत्रा लाखौँ विद्यार्थीहरू मध्येबाट 97 जना विद्यार्थीहरू प्रतियोगीहरू जो सहभागी हुनुभयो, आफ्नो क्षमता प्रस्तुत गर्नुभयो, ती सबै भाइ बहिनीहरूलाई समेत म हार्दिक बधाई र तपाईँहरूले देखाएको प्रतिभा कमजोर छैन।
हजुर हजुर, धन्यवाद। Thank you sir. ठिकै छ।
हामीले छुट्याउने पर्दाखेरि केही अङ्कहरू तलमाथि यो अङ्क दिनुपर्ने प्रावधानका कारणले तपाईँहरू चाहिँ त्यसमा नपरेको भए पनि तपाईँहरूले चाहिँ सहभागिता जनाएर आफ्नो कला र प्रतिभा प्रस्तुत गरेर ठुलो योगदान दिनुभएको छ, आफ्नो प्रतिभा प्रस्फुटनका लागि चाहिँ राम्रो काम गर्नुभएको छ। भन्ने कुरा समेत राख्दै मैले सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूलाई र यस्तो प्रतियोगितामा सहभागी हुने अवसर जुटाइदिने कास्की जिल्ला कार्य समिति र त्यसको नेतृत्व समुदायलाई यो अवसर हामीलाई समेत जुटाइदिएकोमा धेरै धेरै धन्यवाद र आभार सहित मैले आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद छ यदुनन्दन उपाध्याय सरलाई। गर्ने विद्यार्थीको रिजल्ट सार्वजनिक गरिसक्नु भएको छ र त्यो रिजल्ट सँगसँगै यो अनलाइन वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्ने बगलामुखी थारू राधाकृष्ण थारू माध्यमिक विद्यालयको विद्यार्थी प्रश्ना सुवेदीले नगद रु 25,000 रुपैयाँ प्राप्त गर्नुभएको छ। म त्यो चेक यहाँ सो गरिरहेको छु र अब एकैछिन म प्रथम स्थान प्राप्त गर्ने बहिनी बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय बर्दियाकी बहिनी प्रश्ना सुवेदीलाई प्रतियोगिताको सुरुवाती चरणदेखि प्रथम स्थान प्राप्त गर्ने बेलासम्म कस्तो खालको अनुभूति भयो, यो अनुभूति छोटो समयमा सेयर गर्नको लागि स्क्रिनमा आमन्त्रण गर्दछु बहिनी प्रश्ना सुवेदी।
अनि म चाहिँ बाबाले प्रविधि मैत्री शिक्षक समाजको तालिम दिँदाखेरि यसको फर्म पाउनु भएको थियो। अनि म पनि वक्तृत्व कला प्रतियोगितामै यही नगर स्तरीय, जिल्ला स्तरीय विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गइरहेको हुनाले यो प्रतियोगितामा पनि अब घरमै लकडाउनको क्रममा आफ्नो वक्तृत्व घरैबाट प्रस्तुत गर्दा कस्तो हुँदो रहेछ भन्ने यो अनुभवलाई बटुल्नको लागि मैले चाहिँ यस प्रतियोगितामा धेरै उत्साहपूर्णले मैले भाग लिएको थिएँ। अनि सुरुवाती चरणमा मैले विभिन्न मेरा प्रतियोगी मित्रहरूको पनि वक्तृत्व सुन्न पाएँ, उहाँहरूको वक्तृत्वबाट पनि थुप्रै कुराहरू सिक्न पाएँ। अनि त्यसै गरी उत्कृष्ट 20मा आइसकेपछि मैले समृद्ध नेपाल सुखी नेपाली भन्ने शीर्षकमा आफ्ना धारणाहरू प्रस्तुत गरेँ। समृद्ध नेपाल सुखी हुनको लागि पनि हामी विद्यार्थीहरूले नै गर्नुपर्छ। यस्तो क्रममा समृद्ध नेपाल गराउनको लागि हामीले अहम भूमिका खेल्नुपर्छ, आफ्नो अध्ययनलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा मेरो रह्यो। र त्यसै गरी अब उत्कृष्ट 10मा आइसकेपछि निकै सान्दर्भिक टपिकमा चाहिँ मैले बोल्न पाएको थिएँ, विभेदरहित समाज निर्माणमा विद्यार्थीको भूमिका। यसले चाहिँ हाम्रा अग्रज व्यक्तिहरूले हामीमा रोपिदिएको त्यो विभेदको बिउ हामीले स्वीकार गर्नुहुन्न। तिनै अग्रज व्यक्तिहरूको धारणालाई चाहिँ हामीले परिवर्तन गर्न आफ्नो विचारहरू प्रस्तुत गर्नुपर्छ। र विभेद मात्र होइन, समाजमा लागु पदार्थ सेवन यस्ता थुप्रै सामाजिक समस्याहरू रहेका छन्। यसलाई पनि जरैबाट निराकरण गर्नको लागि हामी विद्यार्थीहरूले नै, चाहे त्यो अग्रज व्यक्ति युवा हुनुहोस् या वृद्ध, सबैलाई सम्मानपूर्वक सम्झाउनुपर्छ। अनि हाम्रो आवाज पनि सबैको अगाडि र समाजको लागि, समाज परिवर्तनका लागि उठ्नुपर्छ। अनि यस कार्यक्रमको आयोजना गरिदिनु भएकोमा एनएनटिए कास्कीलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद प्रकट गर्दछु। यस्तै अरू थुप्रै कार्यक्रमहरूमा सहभागी भएर म पनि आफ्नो कर्तव्य पुरा गर्नेछु। समाजमा केही नयाँ जोस जागर र उत्साह पूर्वक समाजलाई परिवर्तन गर्नेछु। समाजमा समृद्धका लागि, समाजमा सुख स्थापनाको लागि आफूले जे गर्न सक्छु म गर्नेछु। आफ्नो आवाजले, आफ्नो कर्मले, आफ्नो क्षमता, आफ्नो बलको बल अनि आफ्नो बुद्धिले जति सक्दो त्यसलाई प्रयोग गरेर म समाज परिवर्तन अवश्य गर्नेछु। यो मेरो बाचा रहेको छ। यही भन्दै मेरो छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रश्ना बहिनी। म बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु र त्यस्तै द्वितीय हुने सन्दीप खड्का भाइ, सन्दीप थापा भाइलाई पनि बधाई दिन चाहन्छु र अपेक्षा अधिकारी लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई दिँदै मैले बहिनीसँग एउटा जिज्ञासा राख्न चाहन्छु। यो बन्दाबन्दीको समयमा बहिनीले अनलाइनमा हामीले यो 22 गतेबाट सुरु गऱ्यौँ, जेठको 22 गतेबाट। हजुरले यो 22 गतेभन्दा अगाडि पनि अनलाइनमा कुनै प्रतियोगितामा भाग लिनुभएको थियो? केही अनुभव थियो यहाँको?
हजुर, थिएन। यही अनुभव सँगालो मैले गरेको थिएँ। र यो ऐतिहासिक कार्यक्रम हो। यस्तो कार्यक्रम सरकारले गर्नुपर्ने हो, तर एनएनटिए कास्कीको यो सत्प्रयास देखेर म पनि निकै प्रभावित भएको छु। धन्यवाद।
धन्यवाद बहिनीको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी आयोजकको तर्फबाट। धन्यवाद बहिनी, बधाई छ यहाँलाई।
धेरै धेरै बधाई छ बहिनी प्रश्ना सुवेदीलाई। उहाँले वक्तृत्व कला प्रतियोगितामा आफ्नो मन्तव्य राखेर आफ्नो विजयको ताज पहिरिसकेपछि पुरस्कार मात्रै प्राप्त गर्नुभएको छैन, उहाँले मेरो बुद्धिले, बलले, शिक्षाले, औकातले भएसम्म मुलुकमा विभेदको अन्त्य गर्नको निम्ति वचनबद्ध छु, प्रतिबद्ध छु भन्ने खालको सन्देश पनि र त्यो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। प्रश्ना बहिनी, मैले तपाईँको आडैमा एकजना साथीलाई देखेको छु, सायद तपाईँको अभिभावक हुनुहुन्छ जस्तो लागेको छ मलाई। आफ्नो छोरीले, आफ्नो नानीले राष्ट्रिय स्तरको वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान प्राप्त गरेपछि तपाईँलाई अहिले कस्तो अनुभूति भइरहेको छ? म त्यहाँ अभिभावकलाई पनि सँगै देखेको छु। यो समयमा म छोटै अभिभावकको पनि त्यो आफ्नो अनुभूतिलाई सेयर गर्न चाहन्छु।
हस्, धन्यवाद तीर्थ सर। सम्पूर्णमा यहाँहरूमा हार्दिक नमन गर्न चाहे। म प्रभात सुवेदी, म पनि नानो छोरी पढ्ने विद्यालयमा नै पढाउँछु। बगलामुखी राधाकृष्ण थारु माध्यमिक विद्यालय गुलरियामा म अध्यापन गर्छु सर। र विशेष गरी अत्यन्तै आत्मगौरव हुँदो रहेछ आफ्ना सन्तानहरूले यसरी प्रगति गरिरहँदा। र खास गरी म सहभागी सम्पूर्ण हाम्रा छोराछोरी नै हुन्, सबैलाई म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैको भविष्य उन्नत छ। र वास्तवमा छोरीको एउटा विशेषता के छ भने उनले आफूले अत्यन्तै धेरै अनुसन्धान गर्ने, खोज्ने, ती श्लोकहरूका कुरा, अब त्यो श्वेत अश्वेतका कुराहरू, अनि यार अम्बेडकरका कुराहरू, युसुफ मलालाका कुराहरू तिनी आफैले रिसर्च गरेर उनी अनवरत रूपमा लागिरहन्छन्। राति बेलुका पनि सुत अब भयो भन्दा पनि 1 बजे 2 बजेसम्म बसेर हामी निदाइसकेका हुन्छौँ, उनी चाहिँ नि रातभरि बसेर बाबा म हिजो 2 बजे सुतेँ अब म सुत्छु है भनेर कहिलेकाहीँ दिउँसो आराम गर्छिन्। र यो विशेषता हरेक यो खालको चाहिँ नि चाहना हरेक बच्चाहरूमा, हरेक छोराछोरीहरूमा हुन्छ। मात्र हामी अभिभावकहरूले के गरिदिनुपर्छ भने त्यसलाई मार्गनिर्देश गर्ने र सकारात्मक कुराहरूलाई हामीले हौसला दिँदै अगाडि बढाउनुपर्छ। अत्यन्तै खुसी लागिरहेको छ। र जाँदा जाँदै एउटा सन्देश म के भन्न चाहन्छु भने हामीले आफ्नो बालबालिकाहरूलाई निरन्तर निगरानी गरौँ, निरन्तर निगरानी गरौँ, निरन्तर व्यस्त राखौँ र निगरानीको नाममा हामीले बढी टर्चर पनि दिनु हुँदैन। बालबालिकाहरूलाई हामीले स्वतन्त्र रूपमा सिकाइका लागि सहजीकरण गरिदिनुपर्छ।
प्रभात सर, अब हामी समयको अत्यन्त प्रेसरमा छौँ।
हस्, धन्यवाद।
मैले सरलाई हार्दिक धन्यवाद सहित रोकेँ र एउटा असाध्यै खुसी के पनि लाग्यो भने प्रभात सर एउटा अभिभावक प्रतियोगितामा भाग लिनुभएको थियो।
मैले यति कुरा राख्दै मैले आफ्नो भनाइ यहीँ समाप्त गरेँ सर। धन्यवाद, नमस्कार।
उहाँहरू प्रभात सरले जस्तै गरी अहिले सँगै प्रतिस्पर्धामा उत्रिरहँदा आडमा बसेर उनीहरूका भएका के कुरा सुधार गर्नुपर्ने छन्, के कुरा राम्रा छन्, त्यसलाई आफ्नो तर्फबाट जज गरेर थप उत्प्रेरणा प्रदान गरियो भने सबैका प्रश्नहरूले त्यस्तै गरी उपलब्धि हासिल गर्नेछन् भन्ने कुरामा हामीले विश्वास व्यक्त गर्न चाहन्छौँ।